ल यसको एन्सर के हुन्छ होला मलाई भनिदिनुहोस् त। हामीले अगाडिको चाहिँ गरिसक्यौँ होइन यहाँसम्म, यहाँबाट बाँकी छ। यसको एन्सर के हुन्छ होला यो ट्राई गर्नुभयो। Sohan started from point X and traveled 8 kilometer up to point Y, turn towards right. यो वाला क्वेसन। अब यो वाला क्वेसनमा सुरुमा कुन डिरेक्सनमा जाने भन्ने कुरा चाहिँ क्वेसनले दिएको छैन है, कुन डिरेक्सनमा जाने कता जाने भन्ने कुरा क्वेसनले दिएको छैन। त्यही भएर तपाईँ जुनै पनि डिरेक्सनमा मानेर गर्न सक्नुहुन्छ, एन्सरमा केही पनि चेन्जेस आउँदैन। मैले मानौ नर्थमा गयो भनेर माने है। Sohan start from point X, यो point X and travel 8 kilometer up to point Y. यहाँनिर पोइन्ट वाईसम्म पुग्यो, 8 किलोमिटर हिँड्यो, यहाँदेखि यहाँसम्म 8 किलोमिटर छ। Then turn towards right and travel 5 kilometer, त्यसपछि राइट टर्न गरेर 5 किलोमिटर गयो, त्यसपछि फेरि राइट टर्न गरेर 7 किलोमिटर गयो, लगभग यति 7 किलोमिटर बनाएँ मैले। र त्यसपछि फेरि turn right and travel 5 kilometer. हेर्नुहोस् त एक्सबाट वाईसम्म जम्मा 8 किलोमिटर, यहाँदेखि यहाँसम्म 8 किलोमिटर गयो। त्यसपछि turn right then travel 5 kilometer up to point Z हो, up to point Z and travel 7 kilometer up to point A र फेरि travel 5 kilometer up to point B भनेर आएको छ। यही हो कि होइन? सुरुमा एक्सदेखि वाई गयो 8 किलोमिटर, जता पनि गयो हुन्छ, म इस्टतिर गएँ यसरी नर्थतिर। अब वाईदेखि राइट जाँदा 5 किलोमिटर जाँदा यतापट्टि जेडसम्म पुग्यो, त्यसपछि जेडबाट फेरि राइट गयो 7 किलोमिटर, त्यसपछि फेरि एबाट राइट गयो यति किलोमिटर। भनेपछि यो त यही पुरानै पोइन्टको एउटा बिन्दुमा आइपुग्छ। अब हामीलाई थाहा छ यो एजेड 7 किलोमिटर भएपछि यो बिवाई पनि 7 किलोमिटर हुन्छ। अब हामीले सोधिरहेछ बी र एक्सको डिस्टेन्स, एक्स वाईको डिस्टेन्स 8 छ, बिएक्सको डिस्टेन्स कति हुन्छ? बिएक्स भनेको एक्सवाई माइनस बिवाई हुन जान्छ, एक्सवाई भनेको 8 किलोमिटर माइनस 7 किलोमिटर भनेको कति हुन जान्छ? 1 किलोमिटर हुन जान्छ। 1 किलोमिटर तपाईँको के हुन जान्छ त? राइट एन्सर हुन जान्छ। 1 kilometer is the right answer है त। यसरी गर्न सकिन्छ। 1 किलोमिटर तपाईँहरूको के हुन जान्छ त? राइट एन्सर हुन जान्छ। यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ है। क्लियर छ सबैजनालाई? कुरा क्लियर छ? अगाडि बढौँ। ल अगाडि बढ्यो, कसैले केही भन्नु भएन है। ल यहाँ हेरौँ, यो ट्राई गर्नु त एकपटक यो 2 नम्बरको क्वेसन सबैजनाले ट्राई गर्नु। यो 2 नम्बर ट्राई गर्नु। मेरो आवाज सुनिरहेछ नि तपाईँहरूले? खोइ त कोही बोल्नु हुँदैन। आज त्यस्तो खासै पढ्ने इच्छा छैन। भनेपछि यो प्र्याक्टिस गरिएन, प्र्याक्टिस गरिएन भनेपछि मजा भएन नि त यस्तो त। यो क्वेसनहरू त तपाईँहरूले गर्ने लेभलको क्वेसन थियो। Rabi started walking from his house in east direction. Rabi walking towards east. यहाँबाट चाहिँ रवि इस्टतिर गए, कति किलोमिटर गए त? यो चाहिँ इस्ट डिरेक्सनमा गए, इस्टमा 3 किलोमिटर गए। त्यसपछि राइट गए, यो इस्टबाट राइटतिर गयो भने चाहिँ यसको राइट भनेको यतातिर, राइटमा कति गयो त? 4 किलोमिटर गयो। यो उनको होम भयो, यो उनको होम भयो, यो उनको स्कुल छ यहाँनिर। भनेपछि अब होमदेखि स्कुलसम्मको डिस्टेन्स कति छ भनेर सोधिरहेको छ। अब यो डिस्टेन्स मानौ यो होम भयो, स्कुल भयो, होमदेखि स्कुलसम्मको डिस्टेन्स निकाल्नु पर्यो। यो डिस्टेन्स निकाल्नको लागि हामीले सिधा सिधी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। सबैलाई याद नै छ होला पाइथागोरस थ्योरम भनेको। मानौ यो एउटा ट्रायङ्गल छ, यो 90 डिग्री छ, यो पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युज भयो भने एच भनेको के लेख्न सकिन्छ? Root under P square plus B square लेख्न सकिन्छ। यो चाहिँ 3 किलो यो छ भनेपछि यो भ्यालु कति हुने रहेछ त? 3 स्क्वायर प्लस 4 स्क्वायर हुने रहेछ। 3 स्क्वायर प्लस 4 स्क्वायर भनेपछि 9 प्लस 16 छ। यो भनेको रुट अन्डर 25 भनेको कति हुन जान्छ? 5 किलोमिटर हुन जान्छ। बी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ, हैन? बी चाहिँ तपाईँहरूको राइट एन्सर हुन जान्छ। अब 3 नम्बरमा हेर्नु त ल, यसको एन्सर के हुन्छ होला? सबैजनाले यसको एन्सर भन्नुहोस् के हुन्छ। एक व्यक्ति घरबाट यात्रा सुरु गर्दछ, ऊ 5 किलोमिटर उत्तरतर्फ जान्छ। ल यसरी नर्थ, साउथ, इस्ट र वेस्ट छ। घर यो भयो, 5 किलोमिटर गयो, यतापट्टि 5 किलोमिटर गयो नर्थतिर। त्यसपछि 10 किलोमिटर कता? राइट। 10 किलोमिटर राइट भनेको यतातिर 10 किलोमिटर। अब के भनिरहेछ भने from there he turns 10 kilometer right, फेरि 10 किलोमिटर राइटमा जान्छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भनेर सोधिरहेको छ। यो डिस्टेन्स कति छ भनेर सोधिरहेछ। अब यो यति 5 किलोमिटर छ, यो एज अ होल तपाईँको कति छ? 10 किलोमिटर छ। भनेपछि यति डिस्टेन्स पनि तपाईँहरूको 5 किलोमिटर हुन जान्छ। त्यसै गरी यो डिस्टेन्स तपाईँहरूको 10 किलोमिटर हुने भयो। अब यतापट्टिको डिस्टेन्स कति हुन्छ? 10को स्क्वायर, यो त 90 डिग्री छ भनेपछि हाइपोटेन्युज निकाल्नु जस्तो हो। 5 स्क्वायर भनिसकेपछि 100 प्लस 25 भनेको रुट अन्डर 125। यो चाहिँ हाम्रो के हुन जान्छ त? डिस्टेन्स हुन जान्छ है त। यो चाहिँ हाम्रो डिस्टेन्स हुन जान्छ। सिम्पल क्वेसन छ त, यो त त्यस्तो गाह्रो जस्तो त लागेन मलाई। हामीले सिम्पल पाइथागोरस थ्योरम एप्लाई गर्नुपर्ने हो। गाह्रो लागिरहेछ भने भन्नु है, सर यहाँनिर गाह्रो लागिरहेछ, यो पोइन्टमा गाह्रो लागिरहेछ भनेर चाहिँ भन्नुपर्छ, मलाई थाहा हुनु पर्यो नि त कहाँ गाह्रो लाग्यो भनेर। ल ओके, यो क्वेसनमा हेर्नुहोस् त, यो क्वेसन झन् रमाइलो छ, एकदम घुमाउरो क्वेसन छ, धेरै कुराहरू हेर्नुपर्छ तर सजिलो पनि सजिलै छ है। गाह्रो भन्नाले कुन हालतमा भन्दाखेरि धेरैवटा हिसाबहरू हेर्नुपर्ने भनेर मात्रै गाह्रो। ल हेर्नुहोस् है त, म हेल्प गरिदिन्छु। क्वेसनले के भन्यो, after going 30 kilometer from his house towards east, मानौ यतातिर 30 किलोमिटर गयो, यो घरबाट 30 किलोमिटर गयो। A person turns left and goes 20 kilometer, left turn गरेर 20 किलोमिटर गयो हो। त्यसपछि फेरि राइट टर्न गरेर 10 किलोमिटर, फेरि राइट टर्न गरेर 10 किलोमिटर।
त्यसपछि फेरि लेफ्ट टर्न गरेर 60 किलोमिटर, फेरि लेफ्ट टर्न गरेर 60 किलोमिटर गयो, सरी 60 मिटर गयो। त्यसपछि फेरि राइट टर्न गरेर 20 मिटर गयो। त्यति गइसकेपछि ऊ कहाँनिर पुग्यो त? पार्कमा पुग्यो। यहाँनिर पार्क छ। अब सोधिरहेछ घरदेखि पार्कसम्मको डिस्टेन्स कति हो। अब योदेखि योसम्मको डिस्टेन्स निकाल्नु पर्यो। हामीलाई के के डिस्टेन्स दिएको छ? यो डिस्टेन्स 30 मिटर दियो, यतापट्टिको डिस्टेन्स 20 मिटर, यो 10 मिटर, यो 60 मिटर दियो। अब हामीले कसरी निकाल्न सक्छौँ त? ल हेरौँ है त। ल हेरौँ, यो डिस्टेन्स हेर्नु पर्यो। अब कति कति डिस्टेन्स छ ल हेर्नुहोस्। यो 30 मिटर छ है, यहाँदेखि यहाँसम्म 30 मिटर छ, यति तपाईँहरूको 10 मिटर हुने भयो हो। र बाँकी अन्तिमको यो 20 मिटर डिस्टेन्स दिएको छ, यो 20 मिटर भइसकेपछि यो पनि 20 मिटर भयो र यो पनि कति भयो त? 20 मिटरै हुन गयो। भनेपछि अन्ततोगत्वा यो भनेको कति हुने भयो त? लास्टली यो 60 मिटर हुने भयो। कसरी? 30 प्लस 10 प्लस 20 गर्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो तिनवटा डिस्टेन्स तपाईँ जोडिराख्नु भएको छ भनेपछि तपाईँहरूको कति आयो त? 60 मिटर्स आउन गयो। अब अर्कोतिर यो 20 मिटर भनेपछि यो पनि 20 मिटर भनेपछि यो पनि तपाईँहरूको 20 मिटरै हुने भयो। यो 60 मिटर भनेपछि यो पनि तपाईँहरूको 60 मिटर हुने भयो। भनेपछि ओभरअल कति हुने भयो त? 80 मिटर हुने भयो कि भएन? ओभरअल तपाईँहरूको यहाँनिर यो 80 मिटर, यहाँदेखि यहाँ 20, 20 प्लस यहाँदेखि यहाँसम्म 60 भनेपछि 80। अब यो त तपाईँहरूको 90 डिग्री छ, यो तपाईँहरूको 90 डिग्री छ भनेपछि मानौ यसलाई ए पोइन्ट मानौ, यसलाई बी पोइन्ट मानौ भने यो दूरी कति हुने रहेछ? 80 को स्क्वायर प्लस 60 को स्क्वायर, यो भनेको तपाईँहरूको 6400 प्लस 3600, यो भनेको तपाईँहरूको 10,000, यो भनेको तपाईँहरूको कति आउन गयो त? 100 मिटर आउन गयो। डी नम्बर तपाईँहरूको के हुन जान्छ? सही एन्सर हुन जान्छ। धेरै घुमाउरो जस्तो देखिन्छ, तर हामीले पहिले पढेको सिम्पल एरिथमेटिककै हिसाबमा काम भइरहेको हुन्छ। हेर्दाखेरि धेरै गाह्रो जस्तो लाग्न सक्छ हैन, तर हामीले पहिले पढेको सिम्पल एरिथमेटिक अनुसारै हिसाब भइरहेको छ। क्लियर छ सबैजनालाई? ओके, ल यो क्वेसनलाई हेर्नुहोस् त। ल यो क्वेसन ट्राई गरौँ त एकपटक। ल म 6:20 सम्म कुरेँ है त। ओके, ल एकजनाको यहाँनिर कतिजनाको एन्सर आयो? 100 मिटर भन्नु। ल एक दुईजना अरूले पनि भन्नुहोस्।
ल हेरौँ है त, कन्फ्युज हुन्छ नि यतापट्टि नर्थ साउथ इस्ट वेस्ट यसरी बनाइहाल्ने। A child went 90 meter towards the east. यो चाइल्डको स्टार्टिङ पोजिसन भयो मानौ 90 मिटर इस्टतिर गयो। त्यसपछि he turn right and went 20 meter, त्यसपछि 20 मिटर गयो। त्यसपछि he turn right, right turn गरेर 30 मिटर गयो, राइट टर्न गरेर 30 मिटर गयो र त्यहाँबाट ऊ 100 मिटर गयो। अब सोधिरहेको छ यहाँनिर चाहिँ उसले आफ्नो बुवालाई भेट्यो भनेपछि स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्स छ भनेर सोधिरहेको छ। हेर्नुहोस्, हामीलाई थाहा छ यो टोटल भनेको कति छ त 90 मिटर छ, ठिक छ, यो 90 मिटर छ, त्यसपछि यो 20 मिटर छ, अनि त्यसपछि यो 30 मिटर छ, त्यसपछि यो एज अ होल कति छ 100 मिटर छ हैन। भनेपछि यो पनि 20 मिटर हुने भयो। अब यति माथिको कति हुन्छ, 80 मिटर हुन्छ कि हुँदैन? किनभने यो यहाँदेखि यहाँ 80 मिटर, यहाँदेखि यहाँ 20 भन्छ 100 मिटर। यो 30 मिटर भइसकेपछि यो 60 मिटर हुन्छ, किन यो 60 मिटर अनि यो 30 मिटर गरेर जम्मा 90 मिटर भयो कि भएन? भयो, 90 मिटर भयो। भनेपछि यो कति हुने भयो त अघिको जस्तै 60 को स्क्वायर प्लस 80 को स्क्वायर कति आउँछ 100 मिटर्स। तपाईँहरूको के आउन जान्छ, एन्सर आउन जान्छ। भेरी गुड, 100 मिटर्स चाहिँ तपाईँहरूको राइट एन्सर हुन जान्छ। यसरी गर्न सकिन्छ। बुझ्नुभयो है, तपाईँहरूले एन्सर दिइराख्नु भएको छ। ओके, ल यो हेर्नुहोस्, ल यसको लागि पनि मैले 3 मिनट्स टाइम दिएँ मैले तपाईँहरूलाई। ल हेरौँ है त, मैले यसको एन्सर दिएको छैन, तपाईँहरूले भन्न सक्नुहुन्छ होला। A man walked 20 meters towards west, 20 meters towards west, लु मानौ 20 meters towards west गयो। यसरी तपाईँहरूले डिरेक्सन मैले भनिहालेँ, कन्फ्युज हुन्छ नि, यसरी बनाइराख्ने है, यो बनाएर साइडमा राखिराख्ने, north south east west north east south east south west र नर्थ वेस्ट न, यसरी राखिराख्ने। अब यहाँनिर हेरौँ, यहाँ सुरुमा कता गयो, वेस्टमा 20 मिटर्स गयो, त्यसपछि साउथतिर 40 मिटर्स गयो, साउथतिर 40 मिटर्स गयो, त्यसपछि फेरि लेफ्ट फर्केर 40 मिटर्स गयो, लेफ्ट फर्केर 40 मिटर्स गयो, यहाँ 40 मिटर्स गयो, अनि फेरि तपाईँहरूको लेफ्टै फर्केर कति गयो, 40 मिटर्स गयो हो, फेरि लेफ्टै गरेर 40 मिटर्स गयो। भनेपछि अन्ततोगत्वा त ऊ पुग्ने भनेको त्यही ओरिजिनल जता छ त्यतैको डिस्टेन्समा पुग्छ अथवा त्यही डिरेक्सनमा। भनेपछि उसको ओरिजिनल डिरेक्सन यो हो भने ऊ अहिले यो पोइन्टमा छ भने ऊ कुन डिरेक्सनमा गइरहेको रहेछ, इस्टतर्फ गइरहेको रहेछ।
र ओरिजिनल पोइन्टबाट कति डिस्टेन्समा छ भन्दाखेरि यो टोटल 40 मिटर हो भनेपछि यहाँदेखि यहाँसम्म पनि तपाईँहरूको 40 मिटर। अब यो पोइन्टदेखि यो पोइन्टसम्म 20 मिटर हो भने यहाँ पनि 20 मिटर भनेपछि इस्ट कति रहेछ त? 20 मिटर इस्टमा रहेछ। कुरा बुझ्नुभयो तपाईँहरूले? इस्टमा 20 मिटर गइरहेको रहेछ कि रहेन रहेछ त? अब यहाँनिर तपाईँहरूको यो डिस्टेन्स मानौ तपाईँहरूको 41 मिटर मात्रै पनि दिएको भए, 40भन्दा अलिकति धेरै दिएको भए नर्थ इस्ट हुन्थ्यो र 40भन्दा अलिकति कम दिएको भए साउथ के हुन्थ्यो? इस्ट हुन्थ्यो। ठिक छ। 40भन्दा अलिकति धेरै दिएको भए त त्यो मान्छे यहाँ पुग्थ्यो अनि यहाँदेखि यहाँ हेर्नु पर्थ्यो। भनेपछि यो त नर्थ इस्टको, यो त नर्थ र इस्टको बिचमा छ र अलिकति यहाँतिर आइदिएको भए के हुन्थ्यो त? यतातिर आइपुग्थ्यो भनेपछि यो ठाउँमा आइपुग्थ्यो, यो एरियामा आइपुग्थ्यो। यो एरियामा आइपुगेपछि के हुन्थ्यो त? साउथ इस्टको डिरेक्सन हुन्थ्यो। यो एरियामा आएको भए नर्थ इस्टको डिरेक्सन हुन्थ्यो, होइन? त्यो कुरा बुझ्नु पर्यो, कुन डिरेक्सन कतातिर छ अथवा कति डिस्टेन्स दिइरहेको छ भन्ने पनि हामीलाई अड्कल हुनुपर्छ है। त्यो अड्कल भएपछि काम गर्न सजिलो हुन्छ। कुरा बुझेको हो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? ओके, ल यसमा हेर्नुहोस् त, यहाँनिर एन्सर पनि दिएको छ। ल हेरौँ है त कति आयो। A man walked 100 meter towards west. Sorry. A man walked 100 meter towards west. यता 100 मिटर हिँड्यो, त्यसपछि साउथमा 200 मिटर हिँड्यो, त्यसपछि टर्न लेफ्ट, यहाँनिर 100 मिटर हिँडेको छ, यहाँनिर अलिकति ठुलो बनाउँ होला, 200 मिटर हिँडेको छ है। त्यसपछि he turn left and walk 140 meter, ल यहाँसम्म 140 मिटर भनौँ। And finally again turn left and 230 meter, अब 230 मिटर हिँड्यो यहाँसम्म। भनेपछि ओरिजिनल पोइन्टबाट कति डिस्टेन्स छ भनेर सोधिरहेछ। अत्यन्त सजिलो हुन्छ निकाल्नु। कसरी? यो 100 मिटर छ भने त यति 40 मिटर भइहाल्छ, अभियस कुरा हो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँहरूको 200 मिटर छँदैछ होइन, भनेपछि यो बाँकी कति हुन्छ त? 30 मिटर हुन्छ कि हुँदैन? 230 छ नि त as a whole 230 छ भने त यो यस्तो हुने भयो। अब यो कुन डिरेक्सनमा गइरहेको छ यो कुरा हामीलाई थाहा छ, मैले अघि नै भनेको थिएँ। अलिकति एक्स्ट्रा भयो भने कहाँनिर पुग्छ हेर्नुहोस् त। यो त तपाईँहरूको कहाँनिर चाहिँ नर्थ र इस्टको बिचमा छ नि त, यो न नर्थ हो न इस्ट हो, नर्थ र इस्टको बिचमा छ भनेपछि नर्थ इस्ट हुन्छ। अब ए र बीमा एउटा एन्सर मिल्छ। अब कति हुन्छ यो 40 मिटर, यो 30 मिटर, यो तपाईँहरूको 90 डिग्री, भनेपछि यहाँ तपाईँहरूको 40 को स्क्वायर प्लस 30 को स्क्वायर गर्नुभयो भने तपाईँहरूको कति आउँछ? 50 आउँछ। भनेपछि कतातिर? 50 मिटर नर्थ इस्टमा चाहिँ ऊ गइरहेको छ। 50 मिटर नर्थ इस्टमा ऊ गइरहेको छ। कुरा क्लियर छ तपाईँहरूलाई? ओके, यो क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल यो क्वेसन हेर्नुहोस् त, अब यो एकचोटि ट्राई गर्नु यो क्वेसन। अब सिम्याटमा सोधिने टाइपको क्वेसनहरू चाहिँ लगभग सकियो है। यो मैले अलिकति डिफिकल्ट लेभलको क्वेसनहरू राखिदिइरहेको छु, नभए सिम्याटमा सोध्ने टाइप्सको क्वेसन्सहरू चाहिँ मैले गराइसकेँ है तपाईँहरूलाई। त्यो टाइपभन्दा उता 99% त्यो टाइपभन्दा उता पर्दै पर्दैन, ढुक्क हुनु। के आयो त एन्सर? ल हेर्नुहोस् है त।
A and B walked in opposite direction. A यतापट्टि हिँड्यो, बी यतापट्टि हिँड्यो, यो मान्न सकिन्छ, जता माने पनि हुन्छ। A and B walked in opposite direction, both walk 5 kilometer, दुइटैले 5 kilometre हिँडे। अब ए टर्न राइट, ए को राइट भनेको यतातिर, ध्यान दिनु है, ए को राइट यतातिर र बी को A turn right and walk 3 kilometer and while B walked 3 kilometer। अब बी को लेफ्ट फेरि यतै नै हो, फेरि तपाईँहरूले हेर्नुहोस् त ध्यान दिएर, बी को लेफ्ट पनि यतै हो। हो। अब यसले सोधिरहेको छ which statement is false. हो। अब यहाँनिर हेरौँ, यहाँबाट कुन चाहिँ फल्स छ। अब both walked in opposite direction हो त, हेर्नुहोस् त, both are walking in same direction हो, भनेपछि यो त फल्स हुन सक्दैन, यो त true. A sorry, both walked in A 8 kilometer, A walk 8 kilometer, A walk 8 kilometer हो, यहाँबाट यहाँ 5 किलोमिटर, यहाँबाट यहाँ 3 किलोमिटर हुन्छ, 8 किलोमिटर हुन्छ। यो फल्स छ, यो फल्स छैन। Both are at same distance from starting point. अब स्टार्टिङ पोइन्टबाट यदि डिस्टेन्स मेजरमेन्ट गर्ने हो भने बोथ आर दुवै both are at same distance, यो पनि ट्रु हो, यो फल्स छैन, दुइटै सेम डिस्टेन्समा छ। They are 10 kilometer apart, यो पनि सही छ। कसरी हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स टोटल 10 किलोमिटर हो भनेपछि योदेखि योसम्मको डिस्टेन्स पनि त 10 किलोमिटर हो नि त, हो। यो पनि ट्रु छ, यो फल्स छैन। अब यो ए नम्बर हेर्नुहोस् त, both walk in opposite direction, हेर्नुहोस् यो सकिसकेपछि भनिरहेछ भने त यिनीहरू त सेम डिरेक्सनमा हिँडिरहेछ कि छैन? यिनीहरू सेम डिरेक्सनमा हिँडिरहेको छ, हो, यिनीहरू सेम डिरेक्सनमा हिँडिरहेको छ भनेपछि यो चाहिँ फल्स छ, त्यही भएर ए चाहिँ तपाईँहरूको फल्स हुन जान्छ। यो ए नम्बरको चाहिँ तपाईँहरूको फल्स हुन्छ, not D. D true छ किनभने ए 8 किलोमिटरै हिँडेको छ, यहाँदेखि यहाँ 5 किलोमिटर, यहाँदेखि यहाँ 3 किलोमिटर। बुझियो नि कुरा है?
नेट भर्खरै गएको त फेरि आयो। ठिक छ, ठिकै छ। अब लगभग क्वेसनै तिनीहरू नै हो है, लगभग मेन क्वेसन्सहरू तिनीहरू नै हो है त। म एकचोटि देखाइदिइहाल्छु फेरि। लगभग मेन क्वेसन्सहरू यिनीहरू नै हो। यिनीहरू क्वेसन्सहरू तपाईँहरूलाई इच्छा लागेर प्र्याक्टिस गरे हुन्छ है, यिनीहरू क्वेसन्सहरू तपाईँहरूलाई इच्छा लागेर प्र्याक्टिस गरे हुन्छ, तर मेन क्वेसन्सहरू चाहिँ तिनीहरू नै हो। ठिक छ, ओके। केही कसैको केही कुरा छ सोध्नुपर्ने?